अध्यक्ष हाम्रो त्रिभुवन लिम्बुवाज्यू।
त्योभन्दा अगाडि केही थाहै थिएन। त्यो भएर पनि ठिकै छ, म हङकङ जान्छु भन्ने मात्रै भयो, अब त्यहाँ के हुन्छ भन्ने थाहै थिएन। र यहाँ आइसकेपछि चाहिँ अब रबिन दाजु, हाङ छोरा, अनि हाम्रो विष्णु दाई, चन्द्र दाजु, मौसम दाई, यो जति पनि रहनु भएको छ, हाम्रो शेरबहादुर दाईहरू, शमशेर दाईहरू, सबैजनालाई चाहिँ यति धेरै माया गरिदिनु भयो। यसको लागि चाहिँ एकदमै आभारी छु। हाम्रो सोल्टिनी लुङ्गा अनि सोल्टिनी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई चाहिँ फेरि फेरि पनि दुःख दिन आउँछु होला जस्तो लागिरहेछ। जुन तपाईँले यहाँ काम गरिरहनु हुँदाखेरि हाम्रो प्रोग्रामको लागि यति राति राति नसुती नसुती काम गरिरहनु हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको थियो भने हामीले दुःख दिइरहेको थियौँ जस्तो पनि महसुस भइरहेको थियो। अब हाम्रो विष्णु दाई, तपाईँले त कति बिजी हुँदाखेरि पनि, तपाईँ बिजी हुँदाखेरि पनि टिकट बेच्न, टिकट बोकेर राति राति हिँड्नु भएको थियो। त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। अनि बाँकी कुरा यता हाम्रो नानी दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि दाजु पन्डाक परिवारलाई एकदमै धेरै धेरै धन्यवाद। अनि यहाँ सेर्जुङको को को हुनुहुन्छ, सेर्जुङको त्रिभुवन दाई, त्रिभुवन दाजु, श्रीजुङ समुदायलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँलाई भने अनि सबैजनालाई। त्यसपछि सिर्जना दिदीलाई पनि सिर्जना फुपूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि मैले नाम लिनुपर्ने होइन, नाम लिनुपर्नेहरू मैले लिएर लिन सकेको छुइनँ होला, यसको लागि चाहिँ एकदमै माफी चाहन्छु। र मनमै तपाईँको माया बोकेर म नेपाल फर्किँदैछु। र यसका लागि चन्द्र दिदीलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँले यति धेरै माया दिनुभएको छ र सबैजनालाई धेरै धेरै धन्यवाद।
सेवारो सबैजनालाई।
अल्सरको
के बोल्नु मन लाग्छ बोल न।
बोल, गीत गाउन।
एकदमै खुसी लाग्यो सुरुचोटि यहाँ विदेशमा कार्यक्रम गर्न पाउँदा चाहिँ। अनि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद, यस्तो माया साथ सपोर्ट दिनुभयो र अझै पनि यसरी नै माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
ल अब यसै गरी साना रुक्सानाको मम्मी।
सबैलाई पो मजाले देखि पठाएको।
हो नि, स्वभाव। लु सुनौँ है, ल सुनौँ है।
धन्यवाद हाङ छोरा। सम्मानित आदरणीय व्यक्तित्वज्यूहरूमा रुक्साना लिम्बू मेरो छोरी र रुक्सानाको आकुममा रेखा लाउती मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। हजुरहरूले the voice of youth नेपालदेखि नै हङकङवासी सम्पूर्ण हजुरहरूले नै साथ सपोर्ट अनि विश्वभर छरिएर रहनुभएका हाम्रो समुदायले नै हामीलाई यो ठाउँमा पुर्याउनु भएको हो। मेरो छोरीलाई तपाईँहरूले साथ सपोर्ट माया दिनु भएर नै यो ठाउँमा पुगेर आज हङकङमा पनि आएर यसरी कार्यक्रम गर्न पाउँदाखेरि चाहिँ हामीलाई एकदमै भाग्यमानी ठानिराखेको छौँ। अब हामीबाट पनि गल्तीहरू होला, त्रुटिहरू के भयो होला, अब विदेश अप्लाईदेखि केदेखि लिएर होइन, तपाईँहरूलाई पनि अपरझट अब दुःख दियौँ। तर हामी चाहिँ हङकङ चाहिँ पहिल्यैदेखि आउनु खोजेको, हामी चाहिँ हङकङ। तर के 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 यो दिनै जुर्नु पर्ने कि साइतै आउनु पर्ने कि है, अनि आइपुग्यौँ, जसो तसो आइपुग्यौँ बल गरेर। विशेष गरी चाहिँ हाम्रो त्रिभुवन दाजुले चाहिँ दह्रो आँट दिनुभयो है, उहाँहरूले चाहिँ आउनु जसो तसो आउनु, यतै आएर मिलाउँला, के के गरौँला भनेर दाजुले चाहिँ आँट चाहिँ दिनुभयो। अनि अब हङकङै पो हामी त विदेशै पो हामी त के अरे यात्रा नहुने हो कि भनेर हामी नर्भस पनि भएका थियौँ। तर जसो तसो बलबुतले आइपुग्यौँ। अनि आइपुगेपछि चाहिँ तपाईँहरूको एकदमै साथ रह्यो। विशेष गरी हाम्रो संयोजक आदरणीय व्यक्तित्व दाजु रबिन नाल्बो दाजुलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको संयोजनमा चाहिँ यो यत्रो ठुलो कार्यक्रम चाहिँ छोटो समयमा चाहिँ एकदम सफल भयो। अनि त्यसमा हाङ छोरालाई पनि धेरै धेरै धन्यवाद। सुरुदेखि हाम्रो the voice of Nepal the भोइसदेखि नै हाङ छोराले चाहिँ हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ। हामीलाई चाहिँ मेरो चाहिँ माउली पनि हो, उहाँको पनि फेरि माउली हो। हाम्रो चाहिँ क्रस साइनो भएकोले चाहिँ हाङ छोरा चाहिँ माउली पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै गुड लक पनि लागेको भन्छु क्या म चाहिँ। हाङ छोरा पाउनु चाहिँ हाम्रो चाहिँ गुड लक पनि हो जस्तो लाग्छ। अनि त्यसपछि यहाँनिर आएर सबैजनाले एकदम राम्रो सपोर्ट गर्नुभयो। अनि पङदाक परिवार, पङदाक समाज अनि श्रीजङ उहाँहरूले पनि कार्ड छापेर नै हामीलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो।
चिन्नुहुन्छ?
तर हामी चाहिँ ढिलो पुग्यौँ होइन, त्यसमा क्षमा माग्छु। अनि पङदाक चेलीमाहरूमा पनि क्षमा माग्छु, किनभने समय एकदमै थोरै भएकोले, छोटो भएकोले चाहिँ सबैजनालाई चाहिँ हामीले के भन्छ समय दिन सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। अनि अब अर्को भन्दा पनि आउने दिनहरूमा पनि फेरि फेरि यसरी नै साथ सपोर्ट मिलिराखोस्। हङकङवासी सम्पूर्णमा हामी आमा छोरीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यरी यगिरी नोगेन सेवारो।
स्याबास।
ल मैले आमाको माउली अनि मेरो माउली चेम्जोङ अनि उहाँहरूमा पनि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। अनि मेरो सोल्टिनी वर्षा सोल्टिनी पूर्णिमा बहिनी उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। किराँत याक्थुङ चुम्लुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ हङकङलाई दिन चाहन्छु। र यति नै मेरो विश्राम गर्नु।
मयाखोला गाउँपालिका तामराङ, तर अहिले हाल चाहिँ झापा दमक। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सम्मानीय सबैमा योरिके नोगेन। यस सबभन्दा धेरै धेरै धन्यवाद चाहिँ हाम्रो भन्नुपर्दा आदरणीय त्रिभुवन दाईलाई नै दिन चाहन्छु। दाईसँग भेट नभएको भए यदि सायद हङकङ कलाकारको रूपमा सायद आउने पनि थिएन होला। त्यसपछि चाहिँ अरू सबभन्दा धेरै चाहिँ पङदाक अध्यक्ष मेरो काका कान्छा काका चन्द्र पङदाकले सपोर्ट धेरै गर्नुभयो र पङदाक परिवार सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र हाङ छेम्जोङजी कार्यक्रमको सञ्चालक उहाँ धेरै एकदम उहाँलाई पनि, र साथसाथै हाम्रो मौसम ढुङ्गा उहाँलाई त धेरै नै एकदम धन्यवाद, उहाँ पनि निकै सपोर्ट गर्नुहुन्छ। र साथसाथै हाम्रो रुक्साना लक्ष्मी राजन साँझका संयोजक आदरणीय सुकुप चलचित्रका निर्माता रबिन नाल्बो दाजुज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँसँग पनि चिनजान भयो, नाम मात्रै सुनेको थिएँ सुकुप चलचित्रको चाहिँ निर्माता रबिन नाल्बो है भनेर, तर प्रत्यक्ष हङकङमा भेट्न पाएँ, एकदम खुसी छु होइन। उहाँसँग पनि, उहाँले गर्दा नै यो कार्यक्रम यो साथ चाहिँ सफल भयो है जस्तो लाग्छ। बाँकी त सबैको आफ्नो भूमिका छ। र साथसाथै हाम्रो अध्यक्षज्यू किराँत याक्थुङ चुम्लुङका हाम्रो शेरबहादुर दाजुज्यू, उहाँलाई पनि योसँग दोस्रो पटक भेट, अहिलेको भेट निकै रमाइलो भयो। र साथसाथै हाम्रो यहाँ पूर्णिमा बहिनी हाम्रो यो कार्यक्रममा चाहिँ एकदम उहाँ हुन त राई हुनुहुन्छ र पनि लिम्बूमा हाम्रो वर्षा राई सोल्टेनी, उहाँ पनि राई भए पनि जस जात जाति नहेरिकन सबैलाई सपोर्ट गरेर चाहिँ होइन एकदम माया गरेर चाहिँ हरेकको कार्यक्रममा चाहिँ है लागि परेर। साथसाथै हाम्रो दाई हुनुहुन्न, विष्णु थेबे दाई अहिले अघि भर्खर हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो यहाँ दाई क्यामेराम्यान, अघि उहाँको त प्रशंसा अस्ति याके मेतीको दिनै सुने, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो उहाँ दिदी अहिले मात्रै मैले थाहा पाएँ, हाम्रो लक्ष्मी योङहाङ नायिका केसाङलाको, उहाँलाई चाहिँ उहाँले गर्दा होइन कलाकारको रूपमा अब हङकङ हाङ चेम्जोङजीले त भनिसक्नुभयो कोरिया, अब त्यसपछि उहाँ थाइल्यान्ड, अब अहिले तेस्रो हङकङ। यसरी नै तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि नै त हामीले हौसला पाउँदो रहेछौँ। हामी त हराएको व्यक्तिहरू हो, नचिनिएको व्यक्तिहरू, आफ्नै ठाउँमा थियौँ, आफ्नै गाउँमा थियौँ, तर तपाईँहरूले गर्दाखेरि सबैमा चिन्यौँ। अब अहिले त इन्टरनेसनल लेभलमै चिनेको जस्तै भयो होइन, जस्तो हङकङ इन्टरनेसनलै भयो, एउटा इन्डियामै चिन्यो नि इन्टरनेसनलै भयो नि त। इन्टरनेसनलमा ल्याएर चाहिँ यसरी चिनाइदिनु भयो। अनि हाम्रो शेरबहादुर दा एकदम उहाँ त हाम्रो पुरानो, साथसाथै हाम्रो काका चन्द्र पङदाकज्यू धेरै धेरै धन्यवाद। उहाँले त धेरै सपोर्ट गर्नुभएको छ र आफ्नै काका भनेर मात्रै होइन, उहाँलाई पनि मैले यदि आयोजकको रूपले स्पोन्सर या त कलाकारलाई माया गरेर चाहिँ ठाउँमा ल्याउनु पर्छ, यो मान्छेलाई त एकचोटि दिउँ न त, सिँढी कतिको चढ्दो रहेछ हेरौँ भनेर चाहिँ चढ्ने मौका दिनुभयो। अब कतिसम्म चढ्छौँ र कतिसम्म झर्छौँ त्यो त हाम्रो हातमा छ होइन, हामी कलाकारहरूको हातमा। तर पनि हामीले चाहिँ हरेक कुराहरूमा सोच्नु पर्दो रहेछ। यो कुरा चाहिँ भोग्दै जाँदा, यसरी हिँड्दै जाँदा मात्रै थाहा हुँदो रहेछ। अहिले यो कुराहरूलाई हामीले निकै नै बुझ्यौँ। हरेक ठाउँमा जस व्यवहारिक भएपछि र ठाउँमा गएपछि होइन। र धेरै धेरै धन्यवाद किराँत याक्थुङ चुम्लुङ, जो चाहिँ हाम्रो मेन टाउको भन्नुपर्छ होइन लिम्बूहरूको। किराँत याक्थुङ चुम्लुङले चाहिँ सबै लिम्बूहरूलाई मात्रै, फेरि किराँत याक्थुङ चुम्लुङले चाहिँ लिम्बूहरूलाई चाहिँ जस्तो अवस्थामा जे अवस्थामा भए पनि एकदम सपोर्ट गर्ने एउटा संस्था खडा भएको छ हङकङमा। पहिला पहिला मैले सुनेको थिएँ किराँत याक्थुङ चुम्लुङ चाहिँ उमा के अरे महालक्ष्मी स्थानमा मात्रै एउटा रातो घरमा छ है, उमा महेश के अरे उमा महेश्वर मन्दिर होइन सरी उता त्यहाँ पर रोड पारी त्यहाँ दुई तला घरमा थियो।
पछाडि।
हामी सानो सानो थियौँ। त्यसपछि त्यो अहिले जहाँ किराँत याक्थुङ चुम्लुङ छ त्यहाँ त हामी त ढुङ्गेधारामा पानी ओसार्ने गर्थ्यौँ। कल्पना पनि गरेको थियौँ कि लिम्बूहरूले चाहिँ काठमाडौँको नखीपोट ललितपुर जिल्लाको चाहिँ त्यहाँनिर सिन्चाहिटी त्यहाँनिर चाहिँ तिखे देवलमा चाहिँ किराँत याक्थुङ चुम्लुङको भवन खडा भएर चाहिँ विभिन्न देश विदेशमा अहिले त जताततै साइप्रस होइन, जताततै यसरी कोरिया सोरिया दुबई हरेक ठाउँमा यसरी हुन्छ। र हामीले चाहिँ प्लेटफर्म पाउने एउटा ठाउँ र एकचोटि चाहिँ कस्तो भने आफ्नो आफ्नो एउटा सङ्घ संस्था हामीलाई चाहिँ माया गर्ने ठाउँ, हामीलाई चाहिँ बाटो देखाउने ठाउँ यसरी भयो। सबभन्दा पहिले त किराँत याक्थुङ चुम्लुङ को सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। किराँत याक्थुङ चुम्लुङ नभएको भए पङदाक सङ्घ पनि हुँदैन थियो, सिधा कुरा। र त्यसपछि अरू अरू सङ्घ संस्था पनि हुँदैन थियो। किराँत याक्थुङ चुम्लुङले गर्दाखेरि आज विभिन्न सङ्घ संस्थाहरूले खडा भएर हामी यहाँसम्म आयौँ। धेरै नबोलिकन यति भन्दै आजको चाहिँ सम्पूर्ण आयोजक टिम नै भन्नुपर्छ, रुक्साना, लक्ष्मी, राजन र आयोजक टिमका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हाङचेम्जोङ सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँसँग चिन्जान थियो, यहाँ पनि चिन्जान भयो र उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अनि हाम्रो पत्रकार हाम्रो अनि हाम्रो जुन नेपालबाट आउनुहुने हाम्रो लिम्बू विद्यार्थी मञ्चका उपाध्यक्ष हाम्रो रेखा लावती बहिनी, अनि रुक्साना, हाम्रो लक्ष्मी योङजन, राजन पन्दाक भाइ, अनि हाम्रो पन्दाक परिवारका हाम्रो अध्यक्ष राजेन्द्र दाई, अनि यता चन्द्र बहिनी होइन, हाम्रो उहाँ यता बहिनी, यता पूर्णिमा बहिनी, हाम्रो व्यवसायी हाम्रो विष्णु थिमेज्यू, अनि हाम्रो उडन्तेको बाबु भनेर चिनिन्छ, एकदम सक्रिय कलाकारमा हुनुहुन्छ। तपाईँहरू सबैले एकमुष्टमा एकचोटि फेरि नमस्ते गरेँ, किनभने तपाईँको साथ सहयोगले गर्दाखेरि आज यत्रो ठुलो हामी कार्यक्रम गर्न सफल भएका छौँ। अब छोटो समयमा अब चुम्लुङले, हङकङको चुम्लुङले नेपालमा आउने कलाकारहरूले प्लेटफर्म चाहिँ दियो, तर दिँदा दिँदै गर्दाखेरि चुम्लुङको यत्रो प्रोग्राम हुँदा हुँदै पनि होइन, एउटा कलाकारको एउटा पोस्टर चाहिँ राखिदिएको भए कति गर्व हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। म पटक पटक कुरा गर्थेँ, नेपालमा को को कलाकार आउँदैछन्, पोस्टर निस्किएको छैन, मलाई सोधिरहेछ, कसरी एन्सर दिउँ भनेर मैले पटक पटक कुरा पनि गरेको हो। अनि को आउँदैछ को आउँदै छैन त्यो मलाई पनि थाहा भएन कि लास्ट आवरमा जब कलाकार आइसके त्यस पछाडि मात्रै मलाई थाहा भयो होइन। अनि के गरौँ त, कसैले भन्छ फल्ना फल्ना चाहिँ आफ्नै सहयोगले स्पोन्सर गर्ने भयो, कतिको स्पोन्सर भेटियो कतिको भेटिएन भन्ने सुन्यो। एक तरिकाले दुःख पनि लाग्यो, कस्तो न्यास्रो पनि भयो होइन। अनि के गरौँ त भन्दाखेरि अब होइन, बल्ल बल्ल हङकङ त आएको छ होइन, प्रोग्राम त गरिदिनुपर्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढ्यो। जसरी तपाईँले हङकङ ल्यायो, तपाईँले धेरै धेरै उहाँहरूले धन्यवाद दिनुपर्छ। म उहाँले पनि धन्यवाद दिन्छु तपाईँको स्पोन्सरहरूलाई होइन, जसले अब जुन सहानुभूति दियो, हङकङ ठिक छ राम्रो छ आउनुहोस् भन्नुभयो, उहाँले जुन प्लेटफर्म जस्तै दिनुभयो नि, गाइड गर्नुभयो नि, त्यो नै ठुलो कुरो हो होइन, त्यो नै ठुलो मान्नुपर्छ। गुनासो गर्नु हुँदैन होइन। अब आएपछि घरभित्र छिरेपछि त मिलेर हामीले प्रोग्राम गर्ने हो, मिलेर बस्ने हो, मिलेर सबै हातैमालो गर्ने हो कि। अब त्यसै सन्दर्भमा हामीले छोटो समयमा अब भोलि चासो अब होइन, आजसम्म डिसिजन नै छैन, मूल छ अनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा भेन्यू बुक गरेर अब टिकट छापेपट्टि लाग्यो, रातारात छापियो होइन। अनि बिहानै बेलुकी बिहान छाप्यो, बेलुकी प्याक गरेर अब चासोकमा बेचियो। अनि सबै हाम्रो जुन लिम्बू दाजुभाइ अथवा गैर लिम्बूहरूमा सबैमा टिकटहरू बाँडियो, सहयोगमा बाँडियो, आयोजकमा बाँडियो, सङ्घ संस्थामा बाँडियो। उहाँले अति राम्रो काम गर्नुभएको छ होइन, उहाँले साथ सपोर्ट गर्नुभएको छ। अनि विशेष गरेर अब यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो हाङ भाइले, हाम्रो निर्देशक हुनुहुन्छ, भर्खरै नेपालबाट आउनु भएको छ। उहाँ हङकङ आएर पनि एकदम धेरै हाम्रो समाजमा साथ सपोर्ट सहयोग गर्नेमा उहाँ एउटा देखिनु भएको छ। उहाँले धेरै सहयोग गर्नुभयो। उहाँको छुट्टी मिलेको, म चाहिँ एकदम व्यस्त भएको कारणले प्रोजेक्ट रन गर्नुपर्ने के नमिलेर कति व्यस्त, यस्तो टेन्सन भएको थियो। अनि सबै मैले फोनबाट अराएँ अनि सबै डिभाइड चाहिँ टिकट गरियो। अनि त्यसो गरेर सङ्घ संस्थामा यति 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 बाँडियो। सबैले काम गर्नुभयो, यङ यङ परिवारले काम गर्नुभयो, लौती परिवारले गर्यो, अनि पन्धा परिवारले गरे, अनि अरू याक्थुङ आर्टिस्टले गरे। त्यस्तै गरेर अब सबैको नाम नलिए पनि होइन, हामीले पठाएको चुनावनामा स्वयंले पनि राम्रै काम गर्नुभएको थियो, चाङ्गे धरतीले गरेको थियो। जे होस् हाम्रो प्रोग्राममा जसरी आइदिनुहोस् भनेर हामीले मेसेज गऱ्यौँ, फोन गऱ्यौँ, सामाजिक सञ्जालमा राख्यौँ, उहाँले सुनिदिनु भयो, उहाँहरू आउनुभयो, धेरै खुसी लाग्यो। यत्रो प्रोग्राम हुन्छ जस्तो त लागेन होइन, कति आउँछन् भने, कति आउँदैन भने, कति जब होइन धेरै कुराहरू बाजिरहेको थियो, पहिले थिएन, अब इमिडिएटली पनि त्यस्तो कुराहरू चाहिँ भेन्यूको बारेमा एकदम बाजिरहेको थियो कि किन त्यहाँ गर्ने त्यो भेन्यूमा अर्कोमा गर्दा राम्रो हुन्थ्यो नि भन्ने कुरो पनि धेरै निस्के होइन। अब हामीले स्केड्युल बनाइसकेको कुरोमा अब आउनुहोस्, जसरी आउनुहोस्, अब हामी योबाट हामी चेन्ज गर्दैनौँ भनेर पनि हामीले पुस पनि गऱ्यौँ। नआउने मान्छेहरू पनि आइदियो लास्टमा होइन, खुसी लाग्यो क्या त्यो एकदमै। अनि प्रोग्राम एकदम सक्सेस भयो होइन। अब त्यो घाटा नाफा भन्ने कुरो त फाल्टै छ। अब कुनै गर्दाखेरि अब बिजनेस गर्दा कुनै धेरै पनि कमाइन्छ होइन, कुनै थोरै पनि कमाइन्छ होइन। अनि अब जति पनि अब जस हामी सेटिस्फाई छौँ हाम्रो जुन हाम्रो कार्यक्रमबाट चाहिँ, छोटो समय यतिको रकम उठ्नु, यतिको टिकट सेल हुनु भनेको यति नै राम्रो हो कि। अनि अहिले हामी जति खर्च जम्मा भएछौँ, यति खटेर खटेर लाग्नु भएको छ हाम्रो हाङ छेम्जोङ, हाम्रो चन्द्र सर, यता हाम्रो सेवादाजु पनि हाम्रो लाग्नु भएको थियो, हाम्रो धेरै खट्ने हाम्रो पूर्णिमा बहिनी, अनि हाम्रो यता हाम्रो विष्णु सर, अनि अब हाम्रो त्रिभुवन सर, अनि अब उहाँ हाम्रो फुलन्तेको बाउ, उहाँहरूले पनि अब काममा लगेर टिकट बेचिदिनु भयो होइन। अब 10वटा लानुभएको उहाँले 5वटा बेचेर ल्याउनु भयो। अनि हामीले त्यसरी नै 20वटा दिँदा 10वटा बेचेर ल्यायो, कतिले कतिले 30वटा दिँदा 20वटा बेचेर ल्याए, कतिले 100वटा दिँदाखेरि आए 30-40वटा बेचेर ल्याए। त्यसरी नै हामीले पुस गऱ्यौँ कि पुसिङ किप अपडेटिङ गरेर प्रोग्राम चाहिँ टोटल्ली नै कम्प्लिट भएको, सक्सेसै भएको होइन। अनि अब जति पनि खर्च उठेको म धेरै हाम्रो सँगै प्रोग्राम गर्ने टिमहरूसँग मैले सोधेँ होइन, कसरी बढ्ने भनेर म सल्लाह पनि लिइरहेको थिएँ। उहाँले पनि सल्लाह दिनुभयो, सुझाव दिनुभयो, म त्यही अनुसार पनि अगाडि बढेको थिएँ। अब खर्च चाहिँ अब हामी जुन नेपालमा आउने कलाकारहरू होइन, भाइ बहिनीहरू होइन, त्यो खर्च सबै कटाएर हामीले उहाँले चाहिँ डिभाइड गरेर दिने हामीले निर्णय गरेका छौँ होइन। सबैले पारेर चाहिँ कसैको मन पनि नदुखाउँ, चित्त पनि नदुखाउँ भनेर हामी टिमबाट पनि सल्लाह भएको छ होइन। अब एकल निर्णय पनि गर्नु गाह्रो होइन, टिममा काम गरेपछि कसैको मन मुटु नदुखोस्, खर्च काटेर उठेको चाहिँ सबैले बाँडिदिने भन्ने निर्णय गरेको छ। आज हामी कति बिल उठ्छ हिसाब गरेर हामीले बाँडिदिने हो होइन। तपाईँले अब यहाँसम्म आइदिनु भयो, अब भोलि तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँको शुभ यात्रा हङकङको इन्टरनेसनल एयरपोर्टदेखि नेपालको इन्टरनेसनल एयरपोर्ट जुन त्रिभुवन विमानस्थलसम्म एकदम सेफ ल्यान्डिङ गर्नुहोला भन्ने मेरो जुन शुभकामना नि दिन्छु। अनि तपाईँले यहाँ हङकङबाट जति माया साथ सपोर्ट पाउनु भएको छ तपाईँले नबिर्सिनु होला, उहाँलाई सम्झिनु होला। अघि धेरै कुरो निस्क्यो यो कुरोमा, मैले फेरि रिमाइन्ड गर्नु खोजेँ होइन, देखे पनि नदेखे जस्तो त गर्नु होला होइन। त्यो चाहिँ मैले फेरि पनि सम्झाएँ होइन। अनि फेरि उहाँहरूको चित्त दुख्छ होइन, मैले त्यही सम्झाएँ। लास्टमा मैले भन्ने चिजहरू प्रायः सबै भने जस्तो लाग्छ होइन। अब सम्पूर्णलाई यहाँ फेरि आइदिनु भयो, जुन हाम्रो आएको टिम, जुन हाम्रो टिम एउटा लागेको थियौँ, उहाँहरूले सबैलाई बोलायौँ होइन। आज अब त्यत्रो खटेर होइन, चिया पानी त खाउँ न हल्का, प्रोग्रामकै पैसाले भनेर आज चाहिँ खाइँदैछ। अनि यो चाहिँ तपाईँले लानु बाँडिदिन्छु कि ल ल सेवा गर्नु।
अनुभव सबैलाई धन्यवाद, अम्बिका गर्नुभयो। र अब चाहिँ भने अब टेबल खुला भएको, अब हामी सबैसँग बोल्न सक्ने, अब सबैसँग, अब तपाईँले केही पनि लिनुभएको छैन, यो बिलै सबै तिर्नु आँट गर्नुभयो कि के हो चन्दाको लागि?
उहाँ
त्यसले गर्दा त्यो उठ्यो भने अब हामीले भोलि सरलाई सरसल्लाह गरौँला। अनि त्यस पछाडि अब एकदमै यहाँ राम्रो कलेक्सन भएको छ अनि प्रोग्राम राम्रो भएको छ। यो चाहिँ हामी तपाईँलाई बिदाई गर्दै सबभन्दा पहिले चाहिँ हाम्रो त्रिभुवन रुखा सरले चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ यसो खदा लाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नबिर्सिनु है तारालाई।
ए अँ थाहा छैन मलाई।
होइन हौ, चिबास भनेको के भनेको? ज्याक
चिबास भन्नुभयो तपाईँले।
होइन हौ, ज्याक के भनेको?
ए तपाईँले चिबास भन्नु ज्याक
ज्याक भन्छ नि, चिबास भनेको 280मा पाउँछ।
हुन्छ।
ल ल खाता लगाइदिनु, खाता लगाइदिनु, त्यहाँबाट लगाइदिनु।
अवश्य तपाईँले
अब यो चाहिँ अब
तिनजना।
उता अध्यक्ष विष्णु
विष्णु सदस्य रेखा सेवालाई
के गर्नु?
तपाईँ उठिहाल्नु त।
म पर्दैन हौ।
हौ त।
तपाईँ
हङकङमा माया गर्ने छानेर जानु पर्छ।
बराबर बाँडिदिएको छु, कसैको मन नदुखोस्, चित्त नदुखोस् होइन। काम गरेपछि एकदम क्लियर गर्नुपर्छ होइन, पारदर्शी हुनुपर्छ होइन।
एउटा हाम्रो लिम्बूको
सबैले बराबर टिकट काटेर आएछ, कसैको बढी होइन घटी होइन। अब कलाकार भए पनि नभए पनि तपाईँ अब रुक्सानाको मम्मीले रुक्साना ल्याएर चाहिँ अब हामीले इन्जोय गर्नु पायौँ।
एउटा हाम्रो त्यो लिम्बूको तुम्याङ प्रणाली भएकोले गर्दा हामी तुम्याङ प्रणालीसँगबाट अलग्गै हुन सक्दैनौँ। हामी सबै हाम्रो लागि सबैजना बराबर हो, त्यस्तो गरी भएको छ। अनि सबैले राम्रो सोचिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। यति भन्दै अब त्रिभुवन सर तपाईँलाई चाहिँ रुक्साना पनि दुई बहिनीलाई
अहिले पहिला यो लगाइदियो यता होइन
लगाइदिनु है।
ल ल मेरो
यता यहाँले यता
अध्यक्ष यता
ल ल
ए हजुर, दाइको आशीर्वाद भयो।
यो एउटा
रुक्साना नै लगाइदिनु ल।
ल रुक्सानालाई ल
कति बढी भयो?
All the best. राजन ल लु ल भयो।
अब यता यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट अब प्रोग्राम पनि गरिदियौँ, स्पोन्सर पनि गऱ्यौँ, व्यक्तिगत तर्फबाट अब चाहिँ गुनासो नगर्नु है।
यो उहाँको मात्र है, हाम्रो होइन फेरि।
सबैले अल the best है।
Happy new year.